हजुर, उता नाचघर हुनुहुन्छ हो। मैले यङ सरलाई फोन गरेँ।
नमस्ते।
सर्भाइभ भयो। अब आखिर बचाउन सकिनँ। 6 वर्षसम्म असाध्यै दुःख पाएँ मेरो श्रीमतीले, असाध्यै दुःख पाएँ, धेरै पीडा, धेरै पीडा, धेरै चटपट थियो। मैले मेरो श्रीमतीको मृत्युलाई पनि एउटा महाऔषधिको रूपमा लिएँ। एकदम औषधि गरेर गराउन, औषधिले केही काम नगर्ने, पीडा धेरै भइरहने भएपछि त्यस बेलाको औषधि पेन किलरको महा पेन किलर, महाऔषधि भनेको भगवान्ले बनाएको मृत्यु नै एउटा औषधि भनेर स्वीकार गरेँ। अब जिन्दगी सफल हुनको लागि मैले यो किताब एकजना मेरो घरपेटीले बनाएको थियो, फ्यानले। जिन्दगी सफल हुनको लागि एउटा साथी, एउटा श्रीमती आफूलाई बुझ्ने खालको, आफूलाई साथ दिने खालको चाहिन्छ भनेको थियो। मेरो एउटा श्रीमती पनि छ, एउटा साथी पनि छ। श्रीमती रहेन, साथी छ, हरिवंश छ। म बलियो छु। हरिवंश मात्र होइन, मलाई थुप्रो साथी छ, जस्तो सुनिल थापा, गौरी धुजु जस्तो साथीहरू छन्। यहाँहरू सबैजना मेरो हितैषी, मदन कृष्णलाई राम्रो होस् भन्ने सोच्नेहरू मैले सम्झेको छु। म बलियो छु। सबैलाई भोक लागेको बेलामा ध्यान, कान, आँखा यहाँ, कान चाहिँ त्यो ध्यान ममा गइरहेको छ, धेरै बोल्दिनँ। सबै सुपर मममा भाग लिने सबै बहिनीहरूलाई धेरै धेरै बधाई छ। यमीलाई विशेष बधाई छ। क्यान्सर अवेरनेसको लागि लाग्नुभएको छ, सफल हुनेछ, एक्टिभ एक्टिभ हो। अस्ति मेरो महको म किताबको इन्टरेक्सन प्रोग्रामको पनि आयोजना गर्नुभएको थियो कर्म भाइले। त्यसमा एउटा होटेलै बुक गरिदिएर, होटेलै बुक गरेर आयोजना गर्नुभएको थियो, राम्रो भएको थियो। अनि EIT कलेजमा, युनिभर्सिटीमा पनि प्रोग्राम गरेको थियो, त्यहाँ पनि राम्रो भएको थियो। अर्को एउटा प्रोग्राम चाहिँ त्यो प्रोग्राममा म्याच थिएन, मैले त्यसमा केही कार्यक्रम अगाडि बढाइनँ। त्यहाँ अर्कै खालको हाउ खालको प्रोग्राम थियो, मेरो किताब सम्बन्धी त्यो प्रोग्राम। अस्ति जाँदाखेरि त्यहाँ बर्माको मान्छेहरू त्यो ब्याङ्ककमा काम गरिरहेको थियो, लो लेभलको कामहरू गरिरहेको देखेर यसो शिक्षाको कमीको कारणले गरेर नेपाली मूलको मान्छे बर्मेलीहरूले दुःख पाइरहेछन्, उहाँ शिक्षा बढाइदिने काम हुन्थ्यो भनेर मैले उत्तम सञ्जेलजीलाई फोन गरेको थिएँ, जो शेर्पामा पढाइरहेछ, शेर्पामा केजीदेखि एमएसम्म पढाइने काम भइरहेछ, ठुलो महान काम गरिरहेछ। उहाँलाई फोन गरेर यो बर्माको नेपाली मूलको मान्छेहरूले दुःख पाइरहेछ, त्यहाँ समुदाय स्कुल खोल्न पाए हुन्छ भनेर, ल कुरा गर्नुहोस् है, कुरा गर्नुहोस् भनेर, ल भनेर मैले हाम्रो राज कर्माचार्य भाइले पनि कुरा गरेको थिएँ। उहाँले अर्को एकजना मिलाएर गएर खुलिसक्यो त्यहाँ बर्मा स्कुल, समुदाय स्कुल। कति? 1 तारिकमा के? 1 तारिकमा उद्घाटन गर्न हामी जाँदैछौँ फेरि अब 29 तारिकमा। एकदम एक्टिभ हुनुहुन्छ उहाँले, यो क्यान्सर अवेरनेसको काम पनि सफलताका साथ अगाडि बढाउनुहुनेछ, त्यसको लागि पनि शुभकामना, धन्यवाद। मलाई पनि भोक लाग्यो नि।